सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। के छ हालखबर साथीहरूको? ठिक छ, राम्रो छ? ओके। आज साथीहरू हामी राष्ट्रिय शिक्षा नीति 2076 पढ्छौँ। राष्ट्रिय शिक्षा नीति 2076 है। के हो साथीहरू? राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति 2076 है त। अब यो साथीहरूलाई के क्वेसन सोध्न सक्छ भने राष्ट्रिय शिक्षा नीति 2076 कहिले आयो भनेर सोध्न सक्छ हैन। राष्ट्रिय शिक्षा नीति अब पहिलो पटक आएको हो यो राष्ट्रिय शिक्षा नीति। राष्ट्रिय शिक्षा नीति भन्ने चाहिँ यो एउटै नीति के। अब पहिला पहिला चाहिँ जस्तो समावेशी शिक्षा नीति 2073 9 महिना 26 गते छुट्टै आउँथ्यो। समावेशी शिक्षा नीति चाहिँ छुट्टै, उच्च शिक्षा नीति छुट्टै, तालिम नीति छुट्टै, यसरी छुट्टै छुट्टै नीतिहरू बनेको थियो हैन। अब राष्ट्रिय रूपमा समग्र शिक्षा क्षेत्रको एउटै नीति बनाउनु पर्यो भनेर 2076 सालमा चाहिँ के आयो? राष्ट्रिय शिक्षा नीति 2076 आयो है। अब साथीहरूलाई क्वेसन सोध्न सक्छ कहिले आयो भनेर। राष्ट्रिय शिक्षा नीति 2076 कहिले आयो? यो कहिले सबभन्दा पहिला साथीहरूले सम्झाउनु पर्यो कहिले आयो। यो कहिले आएको रहेछ? 2076 साल 7 को महिना 18 गते आएको है। 6 7 1 8 भनेर सम्झाउनुपर्छ। सदा सम्झाउँदाखेरि चाहिँ साथीहरूले कसरी सम्झाउने? 6 7 7 र 1 8 हैन, यसरी याद गर्ने। 6 7 7 र 1 8 है, यसरी 6 7 1 8 6 7 1 8 यसरी सम्झिन सक्नुहुन्छ। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट भएको है। कहाँबाट भएको? नेपाल सरकार मन्त्री परिषदबाट, मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय शिक्षा नीति आएको, मन्त्री परिषदको निर्णयबाट है। 2076 साल 7 को महिना 18 गते राष्ट्रिय शिक्षा नीति आयो। अब वास्तवमा साथीहरूलाई लाग्न सक्छ यो नीति के हो हैन। नीति भनेको के हो? नीति भनेको चाहिँ एउटा के हो त ल भन्नुहोस् त। धारा 51 मा राज्यका नीतिहरू छन्, तपाईँलाई थाहा छ। नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू छन्। त्यहाँ भएका 13वटा नीतिमध्ये शिक्षा सम्बन्धी नीति पनि साथीहरूले जान्नुपर्छ। यो नीति भनेको चाहिँ मार्गदर्शक मात्रै हो। नीति कार्यान्वयन गर्नु पनि सक्छ राज्यले, सरकारले कार्यान्वयन गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर एउटा मार्गदर्शक, एउटा बाटो देखाउने काम मात्रै हो नीति भनेको हैन। त्यसैले नीति कार्यान्वयन हुन पनि सक्छ, नहुन पनि सक्छ, तर नीति भनेको के हो? एउटा मार्गदर्शक हो। यो कुरा साथीहरूले बुझ्नु पर्यो है। मार्गदर्शक, नीति भनेको के हो? मार्गनिर्देशक हो। यो चाहिँ बुझ्नु पर्यो। अब अलिकति संविधानसँग पनि हामी टचमा हुनु पर्यो हैन। संविधानले के भनेको छ अनि राष्ट्रिय शिक्षा नीतिले के भनेको छ त्यो कुराकानीमा जानुपर्छ हामीले है। संविधानले भनेको कुरा त स्पष्ट साथीहरूले थाहा पाउनै पर्छ। अलिकति संविधानमा के छ त नीतिको व्यवस्था, त्यो कुरा पनि म गर्छु। नेपालको संविधानमा नीति हैन, शिक्षा सम्बन्धी नीति, नेपालको संविधानमा शिक्षा सम्बन्धी नीति, नेपालको संविधानमा शिक्षा नीतिको सन्दर्भमा के छ त त्यो कुराकानी पनि जानौँ। शिक्षा नीति है, नेपालको संविधानमा शिक्षा नीतिको बारेमा के छ त भन्दा धारा 51 मा राज्यका नीतिहरू छन्। यो त क्लियर हुनुहुन्छ, कसैलाई कन्फ्युजन छैन यसमा। राज्यका नीतिहरू धारा 51 मा छ। के छ रे? धारा 51 मा, धारा 51 मा के छ? राज्यका नीतिहरू भन्ने छ। राज्यका नीतिहरू, नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू भन्ने छ। यो त केही कुराकानी छैन। अब त्यसमा पनि शिक्षा सम्बन्धी नीति कहाँनिर छ भनेर तपाईँले पाउनुभयो भने क ख ग घ ङ च छ ज मा पुगेपछि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ क्या हैन। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। त्यहाँनिर भएका 15वटा नीतिमध्ये जम्मा त राज्यका नीतिहरू 13वटा हो, 13वटा राज्यका नीतिहरू 13वटा छन् है यहाँ नेपालको संविधानको धारा 51 मा। त्यस नम्बरमा, त्यसमा पनि तपाईँले ज नम्बरमा पुगेपछि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भेट्नुहुन्छ। यहाँनिर चाहिँ शिक्षा सम्बन्धी नीति छ के, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, आधारभूत आवश्यकता सम्बन्धी नीति है। के छ रे? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ।
है। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो। यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ। 1, 2, 3, 4। यसमा पनि 15वटा नीति छन्। नागरिकका आधारभूत आवश्यकता भनेको त शिक्षा मात्रै होइन नि त, धेरैवटा छ। त्यसमा पनि 15वटा नीतिहरू छन्। यसमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र पनि 15वटा नीतिहरू रहेका छन्। 15वटा। त्यसमध्ये चाहिँ शिक्षा सम्बन्धी कस्तो व्यवस्था गरिएको छ त, त्यो कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। साथीहरूलाई थाहा छ शिक्षा सम्बन्धी चाहिँ कस्तो व्यवस्था गरिएको छ चाहिँ नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा, त्यो कुरा बुझ्नुपर्छ। ल अब जानौँ शिक्षा सम्बन्धी नीतिभित्र के के छ। अब क्वेसन के भनेर पनि सोध्न सक्छ भने, के भनेर पनि क्वेसन सोध्छ भने राज्यको लगानी शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने कुरा कहाँ उल्लेख गरिएको छ भनेर क्वेसन सोध्न सक्छ। अनि दिगो विकास लक्ष्य, अनि अर्को चाहिँ सहस्राब्दी विकास लक्ष्य अथवा सबैका लागि शिक्षा हैन, अब 15औं योजना हैन अथवा 16औं योजनाको चाहिँ शिक्षा सम्बन्धी लक्ष्य, त्यस्तै त्यस्तो भनेर अप्सनहरू दिएला। त्यति बेला धारा 51 को जमा तपाईँहरूले सम्झनु पर्छ ट्याक्क। अब यसले के भनेर के के व्यवस्था गरेको छ त? 1, 2, 3, 4, जम्मा चारवटा। यहाँ विशेषतः हामीले हेर्ने हो भने 4 नम्बरसम्मको विषयवस्तु साथीहरूले याद गर्नुपर्छ। एउटा कुरा चाहिँ के भनेको छ भने कस्तो जनशक्ति तयार गर्ने भन्ने कुरा रहेको छ। कस्तो जनशक्ति तयार गर्ने एउटा कुरा, शिक्षालाई कस्तो बनाउने र कस्तो जनशक्ति तयार गर्ने पहिलो नम्बरमा त्यो कुराकानी छ। दोस्रो नम्बरमा उच्च शिक्षा हैन, राज्यको लगानी अब कतातिर बढाउने भन्ने कुरा रहेको छ। तेस्रोमा चाहिँ उच्च शिक्षालाई कस्तो बनाउने भन्ने कुरा रहेको छ भने अर्को चाहिँ सामुदायिक सूचना केन्द्र र पुस्तकालय सम्बन्धी व्यवस्था रहेको छ। यति चारवटा कुरा साथीहरूले बुझ्नुपर्छ। यहाँ के छ रे? शिक्षा कस्तो बनाउने, शिक्षा कस्तो बनाउने हैन, अब अहिले म त्यसको बारेमा लेख्छु। शिक्षा कस्तो बनाउने र कस्तो जनशक्ति तयार गर्ने, एउटा कुरा यो कस्तो जनशक्ति तयार गर्ने, यहाँ पहिलो नम्बरमा त्यो छ है। दोस्रो नम्बरमा चाहिँ हाम्रो राज्यको लगानीसँग सम्बन्धित छ। राज्यको लगानी बढाउने कि नबढाउने भन्नेसँग सम्बन्धित छ। तेस्रो नम्बरमा उच्च शिक्षासँग सम्बन्धित, तपाईँलाई बुझ्नका लागि सजिलोको लागि है यो चाहिँ उच्च शिक्षा। अर्को चाहिँ सामुदायिक सूचना केन्द्र र पुस्तकालयसँग सम्बन्धित छ। सामुदायिक सूचना केन्द्र र पुस्तकालयसँग सम्बन्धित रहेको छ। ल अब लेखौँ, अब लेख्नु पर्यो नि त साथीहरू। शिक्षा कस्तो बनाउने, शिक्षा कस्तो बनाउने भन्दाखेरि शिक्षालाई चाहिँ वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने। सिप भएपछि रोजगार हुन्छ र जनताले चाहे अनुसार हुन्छ, जनमुखी भन्ने भनाइ रहेको छ। त्यसैले साथीहरूले एक नम्बरको विषयवस्तु शिक्षालाई कस्तो बनाउने भन्नेसँग सम्बन्धित छ। शिक्षालाई कस्तो बनाउने रे साथीहरू? वैज्ञानिक, वैज्ञानिक हो, प्राविधिक। त्यसपछि कस्तो बनाउने? प्राविधिकसँगै व्यावसायिक जोडिन्छ। अनि व्यावसायिक भएपछि, प्राविधिक व्यावसायिक भएपछि रोजगारमूलक हुन्छन्। रोजगारीका लागि सिप चाहिन्छ। सिप चाहिन्छ कि चाहिँदैन? सिप चाहिन्छ, सिपमूलक। अनि मान्छेले रोजगारी गर्छन् सिप भएपछि, रोजगारमूलक र जनमुखी। शिक्षा कस्तो बनाउने? यस्तो बनाउने। यो नेपालको संविधानमा भएको नीति हो। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी बनाउने भनेको कुरा। त्यस्तो बनाएपछि कस्तो जनशक्ति तयार गर्ने त? सप्र नै रास भनेर हामीले याद गरेका छ नि त। सप्र नै जनशक्ति तयार गर्ने। सप्र नै जनशक्ति भनेको सक्षम, प्रतिस्पर्धी, नै भनेको नैतिक र राष्ट्रिय हितप्रति समर्पित है। सप्र नै जनशक्ति तयार गर्ने भनेर हामीले याद गरेका छौँ। यसलाई बनाउँदै सक्षम, कस्तो? सक्षम, प्रतिस्पर्धी, सप्र नै, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने।
राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। ल, यो व्यवस्था कहाँ उल्लेख गरिएको छ भनेर भन्यो भने के भन्नुहुन्छ? यो व्यवस्था कहाँ उल्लेख गरिएको छ भन्यो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा लेखिएको छ। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा लेखिएको छ नेपालको संविधानमा भन्न चाहन्छु। 2 नम्बरमा के भनेको थिएँ मैले? शिक्षामा भएको लगानी बढाउने भनेको थिएँ। शिक्षामा भएको लगानी, राज्यको लगानी के गर्ने? अभिवृद्धि गर्ने र निजी क्षेत्रको लगानीलाई बन्द गर्ने हो त होइन, नियमन र व्यवस्थापन गरेर सेवामूलक बनाउने। यति कुरा बुझ्नु पर्यो। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गरी, शिक्षा क्षेत्रमा कसको लगानी? राज्यको लगानी अभिवृद्धि गर्ने, अभिवृद्धि गरी निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने हो। नियमन र व्यवस्थापन गरी, नियमन र व्यवस्थापन गरी के गर्ने साथीहरू? सेवामूलक बनाउने। निजी क्षेत्रको लगानीलाई चाहिँ सेवामूलक बनाउने, के नाफामूलक होइन, सेवामूलक बनाउने। यो व्यवस्था कहाँ गरिएको छ? नेपालको संविधानको धारा 51 को जमा उल्लेख गरिएको छ। ज नम्बरमा पनि 1 2 3। अब 3 नम्बरलाई चाहिँ के छ त भन्दा उच्च शिक्षामा पनि पहुँचयोग्य बनाएर बिस्तारै निःशुल्क बनाउँदै लैजाने भन्ने कुरा छ। उच्च शिक्षामा पनि उच्च शिक्षालाई पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। अब साथीहरूलाई के क्वेसन सोध्छ भने नेपालको संविधान धारा 51 मा तलका मध्ये कस्तो शिक्षालाई, कुन तहसम्मको शिक्षालाई गुणस्तरीय, सहज र पहुँचयोग्य बनाई निःशुल्क बनाउँदै लैजाने नीति छ भनेर भन्यो भने उच्च शिक्षालाई भन्नुपर्छ। क्रमशः निःशुल्क बनाउँदै लैजाने भने हो, निःशुल्क अहिले नै हुनसक्छ भन्ने छैन है। त्यसैले उच्च शिक्षालाई कसलाई साथीहरू? उच्च शिक्षालाई के बनाउनु पर्यो? सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउनु पर्यो। अहिले त आधारभूत तहसम्मको पहुँचमा चाहिँ नेपालको संविधानले मौलिक हक दिएको छ, तर बिस्तारै नीति चाहिँ के हो? उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, हैन? क्रमशः के गर्ने? निःशुल्क बनाउँदै लैजाने, निःशुल्क बनाउँदै लैजाने है त, निःशुल्क बनाउँदै लैजाने नीति छ। ल, अब अर्को छ सामुदायिक सूचना केन्द्र र पुस्तकालयसँग सम्बन्धित छ है साथीहरू भनेको थिएँ। यो चाहिँ के गर्ने त भन्दा नागरिकको व्यक्तित्व विकासका लागि हो। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालय, अब यो पनि शिक्षासँग सम्बन्धितै भनौँ न हामी, होइन हो, त्यो पुस्तकालयको चाहिँ स्थापना र प्रवर्धन गर्ने है त। नागरिकको व्यक्तित्व विकासका लागि चौथो नम्बर नीति छ, नागरिकको व्यक्तित्व विकासका लागि, व्यक्तित्व विकासका लागि दुईटा कुरा, एउटा सामुदायिक सूचना केन्द्र, एउटा कुरा सामुदायिक सूचना केन्द्र, नेपालको संविधानको नीतिले भनेको कुरा सामुदायिक सूचना केन्द्र, र अर्को कुरा के? पुस्तकालय। के गर्ने? स्थापना र प्रवर्धन गर्ने। एउटा कुरा स्थापना र अर्को कुरा के गर्ने? प्रवर्धन गर्ने। ल, यो चाहिँ हामीले के हेऱ्यौँ त साथीहरू भन्दा नेपालको संविधानले के भनेको रहेछ त नीति सम्बन्धमा, हैन? नीति सम्बन्धी व्यवस्था के रहेछ? हामी राष्ट्रिय शिक्षा नीति 2076 हेरिरहेका छौँ, त्यसमध्ये नेपालको संविधानमा चाहिँ के भनेको रहेछ त त्यो कुराकानी हेरेको। नेपालको संविधानमा यस्तो भनेको रहेछ भनेर भन्यौँ। ल, के हेरिरहेछौँ रे साथीहरू? राष्ट्रिय शिक्षा नीति हेरिरहेछौँ हामी। राष्ट्रिय शिक्षा नीति हेरिरहेछौँ। अहिले हामीले पढ्दै गरेको कुरा किन के हो त भन्दा राष्ट्रिय शिक्षा नीति हो। राष्ट्रिय शिक्षा नीति 2076 हो।
यो चाहिँ 2076 साल 7 को महिना 18 गते आयो भन्नु मैले भने। 2076 साल 7 को महिना 18 गते 6 7 7 1 8 हैन, 6 7 के अरे 7 6 7 1 8 अथवा 6 7 6 7 अनि 1 जोडेपछि 8, यसरी पनि याद गर्न सक्नुहुन्छ साथीहरूले। अब यो नीति आइसके पछाडि अघिल्ला अरू नीतिहरू के भए? खारेज भए। कुरो बुझ्नु नि, अरू पहिलाका बनेका नीतिहरू खारेज भए। कुन कुन नीतिहरू खारेज भए त साथीहरू? 5वटा नीतिहरू यसले खारेज गरिदियो। यो नीति आइसकेपछि यही राष्ट्रिय शिक्षा नीतिमै समावेश गरे भएर अरू पहिला आएका नीतिहरू चाहिँ के भए? खारेज भए। कुन कुन नीतिहरू खारेज भए भनेर तपाईँलाई त्यो कुरा पनि सोध्न सक्छ है त। खारेज भएका नीतिहरू, यो नीति आएपछि खारेज भएका नीतिहरू, खारेज भएका नीतिहरू है त, खारेज भएका नीतिहरू। यो नीति आइसकेपछि कुन कुन नीतिहरू खारेज भए त? राष्ट्रिय शिक्षा नीति आइसकेपछि कुन कुन नीतिहरू खारेज भए? एक नम्बरमा 62 सालमा आएको थियो शिक्षक तालिम नीति भन्ने, 2062 साल जेठको 24 गते आएको थियो। शैक्षिक जनशक्ति विकास केन्द्रले त्यति बेला तत्कालीन अवस्थामा लिएको थियो तालिम नीति भन्ने, शिक्षक तालिम नीति 2062। यो चाहिँ के हो त? शैक्षिक जनशक्ति विकास केन्द्रको, शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक तालिम नीति, शैक्षिक जनशक्ति विकास केन्द्रको कुन नीति? शिक्षक तालिम नीति हैन। शिक्षक तालिम नीति भन्ने 2062 सालमा आएको हो। शिक्षक तालिम नीति 2062 राष्ट्रिय शिक्षा नीति आएपछि खारेज भयो। राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेका नीतिहरू। अर्को अनौपचारिक शिक्षा नीति आएको थियो 2063 साल 10 को महिना 25 गते। त्यो 10 को महिना 25 गते आएको अनौपचारिक शिक्षा नीति पनि राष्ट्रिय शिक्षा नीति आएपछि खारेज भयो है। अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति 2063 10 को महिना 25 गते आएको थियो, त्यो पनि खारेज भयो। दोस्रो नम्बर नीति पनि साइट भइहाल्यो। अर्को आएको थियो प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति भन्ने 2069 सालमा, पहिला 64 सालमा बनेर पछि 66 सालको निर्णय अनुसार 69 सालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति भन्ने थियो 2069 सालमा। त्यो नीति पनि यसले खारेज गरिदियो। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति है त, शिक्षा एवं तालिम नीति, एवं तालिम नीति, प्राविधिक व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 सालमा आएको, 2069 सालमा आएको यो नीति पनि खारेज गरियो। त्यसै गरी उच्च शिक्षा नीति भन्ने आयो 2072 सालमा। उच्च शिक्षा नीति भन्ने आएको थियो 2072 सालमा, उच्च शिक्षा नीति 2072। त्यो 2072 साल भदौमा आएको उच्च शिक्षा नीति पनि राष्ट्रिय शिक्षा नीति आएपछि खारेज भयो। त्यही राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको हो। त्यसले लास्टमा के लेखेको छ? राष्ट्रिय शिक्षा नीति आएपछि देखाए बमोजिमका नीतिहरू खारेज गरिएको छ भनेको छ। त्यसै गरी अब लास्ट वान 2073 सालको नीति अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षा नीति भन्ने आएको थियो। समावेशी शिक्षा नीति 2073 साल 9 को महिना 26 गते आएको, त्यो नीति पनि यसले खारेज गरिदियो। अर्को नीति छ खारेज भएको नीति, अपाङ्गता भएका बालबालिकालाई को शिक्षा नीति हैन, अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षा नीति, अपाङ्गता भएका बालबालिकाका लागि के नीति साथीहरू? समावेशी शिक्षा नीति, समावेशी शिक्षा नीति भन्ने रहेको थियो 2073 साल 9 को महिना 26 गते समावेशी शिक्षा नीति। यो समावेशी शिक्षा नीति 2073 पनि खारेज भयो। ल हेर्नुहोस्, 2076 साल 7 को महिना 18 गते आएको राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेका नीतिहरू तलका मध्ये कुन कुन हुन् अथवा कुन कुन होइनन् भनेर हामीलाई सोधिरहँदा त्यसको एन्सर साथीहरूले ल स्क्रिनसट पनि गर्न सक्नुभयो हैन। के के नीतिहरू चाहिँ खारेज भएका नीतिहरू हुन् भनेर हामीलाई सोध्यो भने यसको कुराकानी ट्याक्क साथीहरूले सम्झाउनु पर्यो। ल अब हामी राष्ट्रिय शिक्षा नीतिमा भएका व्यवस्थाहरू के के रहेका छन् त्यतातिर जान्छौँ। राष्ट्रिय शिक्षा नीतिमा भएका व्यवस्थाहरूतिर जान्छौँ। के के व्यवस्था राष्ट्रिय शिक्षा नीतिले गरेको छ? राष्ट्रिय शिक्षा नीति 2076 मा भएका व्यवस्थाहरू जस्तै त्यसका दूरदृष्टि होलान्, त्यसका लक्ष्यहरू होलान्, त्यसका उद्देश्यहरू होलान्, हैन, त्यसका चाहिँ रणनीतिहरू, त्यसका कार्यनीतिहरू, ती कुराकानी जान्नुपर्छ हामीले। जस्तै हामीलाई क्वेसन सोध्न सक्छ यहाँबाट दूरदृष्टि, दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर पनि सोध्छ एउटा कुरा। दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर पनि क्वेसन सोध्न सक्छ एउटा कुरा। दूरदृष्टि के दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर सोध्न सक्छ। दूरदृष्टि एउटा रहेको छ, यसका लक्ष्यहरू रहेका छन्। लक्ष्य चाहिँ के बनाउने लक्ष्य छ क्वेसन सोधिरहन्छ। राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य तलका मध्ये कुन चाहिँ हो भनेर क्वेसन सोध्न सक्छ। अर्को छ नीतिगत उद्देश्य है, राष्ट्रिय उद्देश्य होइन, शिक्षाको राष्ट्रिय उद्देश्य भन्यो भने 12वटा छ। नीतिगत उद्देश्य भनेर सम्झनुहोस् यसलाई। नीतिगत उद्देश्य कतिवटा रहेका छन्, त्यो उद्देश्य पुरा गर्ने रणनीतिहरू कतिवटा रहेका छन्, त्यसका नीतिहरू कतिवटा रहेका छन्, त्यसका कार्यनीतिहरू कतिवटा रहेका छन्, यहाँसम्म जान्नुपर्छ साथीहरूले। ल, लक्ष्य एउटा, नीतिगत उद्देश्य 13वटा। अब नेपालको संविधानमा 13वटा छ नि त, यता पनि 13वटा रहेछ भनेर सम्झिनुहोस् न, सकिहाल्यो हैन। तर रणनीतिहरू कतिवटा छन्? 33वटा रहेका छन्। नीतिहरू कतिवटा रहेका छन्? 55वटा नीतिहरू रहेका छन् र 306वटा कार्यनीतिहरू रहेका छन्। यो छन्। अब तपाईँलाई कतिवटा छन् भन्ने त सहजै भइहाल्यो, केही नै कुराकानी छैन। तलका मध्ये राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन चाहिँ हो भनेर क्वेसन सोध्छ कि हामीलाई, हैन। सिस सोस सान्या रुस, सिस सोस सान्या रुस, दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर क्वेसन सोध्छ। राष्ट्रिय शिक्षा नीतिमा भएको व्यवस्था दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर क्वेसन सोध्छ। सी स सो स सान्या रुस, सम्झने है। के भने होला यो सी स सो स सान्या रुस भन्नु होला? शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि है। यसरी सम्झनु होला। सी स सो स सान्या रुस, सी स सो स सान्या रुस, सानो सानो रुस सम्झिनुहोस् है। रुस त विश्वको सबैभन्दा ठुलो देश हो, तर सानो सानो रुस, सानो सानोलाई रुस जस्तै बनाउने भनेर सम्झिनुहोस्। यो के भनेको भने शिक्षित, शिक्षित, सभ्य, स्वस्थ, स्वस्थ र सक्षम जनशक्ति, सी स सो स सान्या रुस, सान्या रुस भनेको सामाजिक न्याय, रूपान्तरण र समृद्धि है साथीहरू, रूपान्तरण र समृद्धि। ल, सी स सो स सान्या रुस, तलका मध्ये राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन चाहिँ हो भनेर सोध्यो भने सी स सो स सान्या रुस, सी स सो स सान्या रुस, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। यो कुरा सम्झनु पर्यो। अब अर्को कुरा लक्ष्य। लक्ष्य भनेपछि ल रौ त रौ, यहाँ रुनी होइन, पर पर बसेर रुनी। ल पर पर बसेर रौ, यहाँ नजिकै आएर नरौ। ल हेर त रोएको, पर पर बसेर रौ, यहाँ नजिकै बसेर नरौ। त्यसैले यसले के भन्छ त भन्दा लक्ष्य भन्दाखेरि चाहिँ हाम्रो के हो भने पर पर बसेर रौ। प्र भनेको चाहिँ के हो? प्रतिस्पर्धी हो। अर्को प्र भनेको चाहिँ प्रविधि मैत्री हो। रो भनेको रोजगारमूलक हो भने ऊ भनेको चाहिँ उत्पादनमुखी हो। यस्तो जनशक्ति हैन, वास्तवमा शिक्षालाई प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमुखी बनाएर देशको के गर्ने, आवश्यकता अनुसारको मानव संसाधन विकास गर्ने, त्यस्तो खालको लक्ष्य राष्ट्रिय शिक्षा नीतिले लिएको छ। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त, पर पर बसेर रो। सबै तहको शिक्षालाई, यसले भन्न खोजेको त्यो की पोइन्ट चाहिँ त्यो हो, सबै तहको शिक्षालाई कस्तो बनाउने साथीहरू? प्रतिस्पर्धी। प्र भनेको प्रतिस्पर्धी। अर्को प प्रविधि मैत्री हो, रोजगार मूलक, रोजगार मूलक। र अर्को के भने ऊ भनेको उत्पादन मुखी। यस्तो बनाउने। ल की पोइन्ट भनेको के हो साथीहरू? राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य तलका मध्ये कुन चाहिँ हो भन्दाखेरि हाम्रो चाहिँ प्र प्र रो उ, ल रौ त भनेर सम्झिनुहोस्, प्र प्र रो उ, प्र प्र रो उ है त, प्र प्र रो। यस्तो बनाउँदै अब के बनाउने भन्दा देशको आवश्यकता पुरा गर्ने खालको मानव संसाधन विकास गर्ने हैन। यस्तो बनाएर के गर्ने त देशको आवश्यकता अनुकूलको अनुकूल मानव संसाधन विकास गर्ने, मानव संसाधन विकास गर्ने, मानव संसाधन विकास गर्ने। ल दूरदृष्टि र लक्ष्य साथीहरूलाई कण्ठ भइहाल्यो हैन। सिस सोस सान्यारु स, सिस सोस सान्यारु स, सिस सोस सान्यारु स भनेर साथीहरूले ट्याक्कै पारिहाल्नुहुन्छ। सिस सोस सान्यारु स भनेको के रहेछ? दूरदृष्टि रहेछ। लक्ष्य भनेको चाहिँ पर पर बसेर रौ भन्ने रहेछ, प्र प्र रौ हैन। त्यसरी सम्झिनु पर्यो। ओके, ल अब हामी नीतिगत उद्देश्यमा जान्छौँ। नीतिगत उद्देश्य यत्रा धेरै नीति र कार्यनीतिहरू रहेका छन्, यसका बारेमा पनि केही मुख्य पोइन्टहरू हैन, जुन कुरा महत्त्वपूर्ण छ हैन, बारम्बार हामीलाई परीक्षाहरूमा पनि सोधिरहन्छ हैन। शिक्षा क्षेत्रका मान्छेले त यो जान्नै पर्छ हैन। ल राष्ट्रिय शिक्षा नीतिले भनेको के रहेछ त्यसका कुरामा हामीले जान्नै पर्ने हुन्छ, त्यसैले जानौँ। त्यसैले अब हाम्रो नीतिगत उद्देश्य के रहेछ त? यो वास्तवमा यो यसको नीतिगत उद्देश्य के रहेछ त? राष्ट्रिय शिक्षा नीतिको उद्देश्य के रहेछ त? फेरि राष्ट्रिय उद्देश्य भन्दाखेरि साथीहरूले बुझ्नु भुलिनु होला नि, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य त 12वटा रहेका छन् नि। फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा हो। यो चाहिँ नीतिगत उद्देश्य हो है त। नीतिगत उद्देश्य चाहिँ 13वटा रहेका छन् राष्ट्रिय शिक्षा नीति 2076 अनुसार है। यो कुरा क्लियर भयो? ल लेख्नुहोस् त, कतिजनालाई क्लियर भयो? यो क्लियर छ? ओके। सिस सोस सान्यारु स प्र प्र रौ, लक्ष्य प्र प्र रौ। लक्ष्य चाहिँ के हो? पर पर बसेर रौ, न ल ल नरौ त भनेर याद गरे पनि हुन्छ, न ल पर पर बसेर रौ भनेर याद गरे पनि भइ नै हाल्यो। याद गर्नलाई साथीहरूलाई समस्या छैन। अब नीतिगत उद्देश्य, अब नीतिगत उद्देश्य चाहिँ 13वटा छ। नीतिगत उद्देश्य चाहिँ 13वटा छ। नीतिगत उद्देश्य चाहिँ के छ? 13वटा छ। अब 13वटा कसरी याद गर्ने भन्ने होला नि त साथीहरूलाई हैन। 13वटा, आमामामा बाफ्रे बाफ भन्ने होला नि, तर त्यस्तो होइन, यो एकदमै सजिलो छ। एउटा हाइरेकीमा रहेको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हैन। त्यहाँ 13 नम्बरसम्मको विषयवस्तु सर र तपाईँले हाइरेकी याद गर्नुभयो भने केसँग सम्बन्धित रहेछ, विषयवस्तु के हो भन्ने कुरा याद गर्नुभयो भने भइ नै हाल्छ। एउटा चाहिँ पहिलो चाहिँ के छ त भन्दा बाल विकाससँग सम्बन्धित छ, बाल विकाससँग सम्बन्धित। त्यस पछाडि गएर आधारभूत शिक्षासँग सम्बन्धित छ, त्यस पछाडि गएर माध्यमिक शिक्षासँग सम्बन्धित छ, अनि प्राविधिक शिक्षासँग सम्बन्धित छ। त्यो चाहिँ लाइनै याद गर्दै जाने तपाईँहरूले। पहिला बाल विकास आउँछ, बाल विकासपछि आधारभूत शिक्षा आउँछ, आधारभूत शिक्षापछि माध्यमिक शिक्षा आउँछ, माध्यमिक शिक्षापछि माध्यमिकमा पनि प्राविधिक व्यावसायिक शिक्षा छ, त्यो प्राविधिक व्यावसायिक शिक्षासँग सम्बन्धित कुरा आउँछ। त्यस पछाडि प्राविधिक शिक्षापछि उच्च शिक्षाका कुरा आउँछ हैन। उच्च शिक्षा मात्रै आएर भएन, जीवन पर्यन्त शिक्षाको कुराकानी चाहियो अहिले हैन। त्यसपछि जीवन पर्यन्त शिक्षाबाट पनि भएन, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने भन्ने कुरा आउँछ, र शिक्षा क्षेत्रका जनशक्तिलाई कसरी व्यवस्थित भन्ने कुरा आउँछ हैन। ती कुराहरू लाइनै आउँछन् साथीहरू। ल सर र याद गरौँ हामीले है त। ल एक नम्बरमा के कुराकानी हुन्छ अरे? प्रारम्भिक बाल विकास है त। एक नम्बरमा तपाईँले की पोइन्ट के बुझ्ने भने प्रारम्भिक बाल विकास तथा शिक्षा भनेर बुझ्ने। सबभन्दा सुरुमा हामीले विद्यालय शिक्षाको सुरुवातै यहाँबाट हुन्छ नि त, हो कि होइन त? प्रारम्भिक बाल विकास शिक्षा हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले प्रारम्भिक बाल विकास तथा शिक्षा सबैभन्दा सुरुको पोइन्ट हो, इनिसियल पोइन्ट भनेको यो। अब यसले के भनेको छ त?
यसको मुख्य पोइन्ट चाहिँ यो हो, प्रारम्भिक बाल विकास तथा शिक्षा। यसमा चाहिँ के बनाउने त? यस्तो शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु। जहिले पनि उद्देश्य भन्दाखेरि नुमा गएर अन्त्य हुन्छ। ए प्रारम्भिक बाल विकास र शिक्षालाई कस्तो बनाउने? गुणस्तरीय र प्रभावकारी बनाउने। यसलाई पङ्गु बनाउने, सम्झनुहोस्, गुणस्तरीय र प्रभावकारी बनाउनु। यस्तो शिक्षालाई कस्तो बनाउनु? प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु भन्ने चाहिँ राष्ट्रिय शिक्षा नीतिको नीतिगत उद्देश्य हो। क्लियर? ल भन्नुहोस् त, केही कन्फ्युजनै हुँदैन। बाल विकाससँग सम्बन्धित एउटा ट्याक्क सम्झिहाल्ने एक नम्बरमा, बाल विकाससँग सम्बन्धित एक नम्बरमा के रहेछ? प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, पङ्गु बनाउने अथवा प्रभावकारी बनाउने, गुणस्तरीय बनाउने कुरासँग सम्बन्धित रहेको रहेछ। यसरी सम्झनुहोस् है। ल, अब आधारभूत शिक्षा, दोस्रो प्रारम्भिक बाल विकास सकेपछि बालबालिकाहरू आधारभूत शिक्षामा भर्ना हुने हो। त्यसैले आधारभूत शिक्षासँग सम्बन्धित आधारभूत शिक्षा वास्तवमा नेपालको संविधान 2072 ले नै के भनेको छ भने आधारभूत शिक्षा अनिवार्य र निशुल्क भनेको छ कि छैन? गुण चाहिँ आधारभूत शिक्षा चाहिँ कस्तो बनाउने भनेको छ? एकदमै गुणस्तरीय, अनिवार्य र निशुल्क शिक्षा बनाउने भनेको छ नि, हैन? त्यसैले आधारभूत शिक्षा के हो? अनिवार्य र निशुल्क। यसले भनेको पनि त्यही हो। यसले भनेको पनि अरू कुरा भन्छ र भन्दैन। सबैलाई आधारभूत शिक्षामा चाहिँ के गर्ने? पहुँच सिर्जना गर्नु पर्यो, हैन? शिक्षालाई सर्वव्यापी बनाउनु पर्यो, जीवन उपयोगी बनाउनु पर्यो, प्रतिस्पर्धी बनाउनु पर्यो र लास्टमा के बनाउने त भन्दा गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षा। आधारभूत शिक्षा चाहिँ गुणस्तरयुक्त, एउटा अनिवार्य पनि हो, बाध्यकारी व्यवस्था अनिवार्य भनेको अनिवार्य तथा निशुल्क, अनिवार्य र निशुल्क। आधारभूत शिक्षा चाहिँ गुणस्तरयुक्त, अनिवार्य र निशुल्क शिक्षा भन्ने कुरा गरेको छ। अब आधारभूत तह पढेपछि बालबालिकाहरू कहाँ भर्ना हुन्छन्? माध्यमिक तहमा। आधारभूत शिक्षा पार गरेपछि विद्यार्थीहरू कहाँ भर्ना हुन्छन्? माध्यमिक शिक्षामा। अब माध्यमिक शिक्षामा चाहिँ के गर्ने उद्देश्य राखेको हुन्छ त? माध्यमिक शिक्षा त निशुल्क हो नि साथीहरू, हो कि होइन? माध्यमिक शिक्षा त निशुल्क हो। त्यसैले गुणस्तरीय माध्यमिक शिक्षामा सबैको निशुल्क पहुँच पुर्याउनुपर्छ भन्ने कुरा रहेको छ है। निशुल्क शिक्षा पुर्याएर कस्तो बनाउने त भन्दा सर्वज्ञानी, प्रतिस्पर्धी, सिप जानेका, हैन, एकदमै उत्पादनशील जनशक्ति तयार गर्ने भन्ने कुरा रहेको छ। यसमा चाहिँ के गर्ने त? माध्यमिक शिक्षामा गुणस्तरयुक्त, यो चाहिँ निशुल्क पहुँच है, निशुल्क पहुँच, यति सम्झने, अरू धेरै कुरा सम्झिरहनु पर्दैन साथीहरूले। माध्यमिक शिक्षामा निशुल्क पहुँच सिर्जना गर्ने। निशुल्क पहुँच सिर्जना भएपछि के हुन्छ? बालबालिकाहरू माध्यमिक शिक्षा पार गरेका बालबालिकाहरू कस्ता हुनुपर्छ भन्दा सृजनात्मक, सृजनशील हुनुपर्छ, रचनात्मक हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, एकदमै सकारात्मक चिन्तन भएका हुनुपर्छ भन्ने कुरा रहेको छ है। त्यस्तो भएपछि वास्तवमा माध्यमिक तहका जनशक्ति भनेका प्रतिस्पर्धी हुनुपर्छ, सिपयुक्त हुनुपर्छ र उत्पादनशील हुनुपर्छ। कस्तो हुनुपर्छ साथीहरू? सिपयुक्त हुनुपर्छ, उत्पादनशील हुनुपर्छ। यो दुईटा कुरा सम्झाउनुपर्छ। उत्पादनशील जनशक्ति तयार गर्नु। त्यति धेरै पनि जानिरहनु पर्दैन साथीहरूले, यो चाहिँ बुझे हुन्छ है। गुणस्तरयुक्त निशुल्क शिक्षा जो नेपालको संविधानले नै भनेको छ, हैन। ल, उत्पादनशील, सिपयुक्त र प्रतिस्पर्धी जनशक्ति तयार गर्नु। यस्तो जनशक्ति के गर्नुपर्ने रहेछ? तयार गर्नुपर्ने रहेछ। माध्यमिक शिक्षाले यस्तो भनेको रहेछ। ल, अब माध्यमिक शिक्षामा पनि के आउँछ अरे साथीहरू? प्राविधिक व्यावसायिक शिक्षा पनि आउँछ, कुरो बुझ्नुपर्छ। माध्यमिक शिक्षामा पनि अहिले प्राविधिक व्यावसायिक शिक्षालाई अलिक विशेष रूपमा जोड दिएको छ। त्यसैले प्राविधिक व्यावसायिक शिक्षामा पनि के गर्नुपर्छ हामीले? समतामूलक पहुँच विस्तार गर्नुपर्छ है। समतामूलक पहुँच विस्तार, प्राविधिक तथा व्यावसायिक शिक्षा। चौथो नम्बरको नीतिगत उद्देश्य हो प्राविधिक तथा व्यावसायिक शिक्षा।
प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा। ल, प्राविधिक व्यावसायिक शिक्षामा के गर्ने रे साथीहरू? ल भन्नुहोस् त। प्राविधिक व्यावसायिक शिक्षामा समतामूलक पहुँच विस्तार, समतामूलक पहुँच विस्तार है, समतामूलक पहुँच विस्तार गर्ने, यति कुरा सम्झाउनु पर्यो। अब प्राविधिक व्यावसायिक शिक्षा लिएका बालबालिकाहरू कस्ता हुन्छन् थाहा छ? प्राविधिक व्यावसायिक शिक्षा प्राप्त गरेका बालबालिकाहरू कस्ता हुन्छन् त? उनीहरू योग्य हुन्छन्, सक्षम हुन्छन्, सिप जानेका हुन्छन्, काम गर्ने जाँगर भएका हुन्छन्, हैन? प्राविधिक व्यावसायिक शिक्षा प्राप्त गरेका बालबालिकाहरू योग्य, सक्षम हुन्छन्, हैन, सिपमूलक हुन्छन् र उनीहरू सिप जानेका, सिपयुक्तसँगै उद्यमशील हुन्छन्। उद्यमशील, यस्तो जनशक्ति तयार गर्ने, यस्तो जनशक्ति तयार गर्ने, यस्तो जनशक्ति तयार गर्नु चाहिँ राष्ट्रिय शिक्षा नीतिको नीतिगत उद्देश्य हो क्या साथीहरू, है। ल, कहाँ आयो अब? 4 नम्बरसम्म भयो। ल सर याद गर्नुहोस्, फेरि एकचोटि रिकल गर्नुहोस् त। बाल विकासलाई पङ्गु बनाउने, प्रभावकारी र गुणस्तरीय बनाउने, सकिहाल्यो। आधारभूत शिक्षा अनिवार्य र निःशुल्क पहुँच सिर्जना गर्ने, सकिहाल्यो। माध्यमिक शिक्षालाई गुणस्तरयुक्त निःशुल्क बनाएर सिपयुक्त, उत्पादनशील, प्रतिस्पर्धी जनशक्ति तयार गर्ने। त्यसैमा प्राविधिक शिक्षा थपियो भने त्यसमा चाहिँ प्राविधिक जानेका जनशक्ति भनेका तिनीहरू अलिकति योग्य, सक्षम खालका, हैन, प्रतिस्पर्धी, त्यसै गरी के अरे उद्यमशील र सिपमूलक हुन्छन्। प्रतिस्पर्धी त माथि नै भइहाल्छन्। यो चाहिँ प्राविधिक शिक्षाको कुराकानी हो। अब उच्च शिक्षामा पनि हामीले के गर्नुपर्छ अरे? उच्च शिक्षामा चाहिँ पनि पहुँच र गुणस्तर बढाउनुपर्छ। अब प्राविधिक व्यावसायिक शिक्षापछि माथि आयो उच्च शिक्षा। उच्च शिक्षामा दुईटा कुरा गर्ने साथीहरू, एउटा पहुँच, अर्को गुणस्तर। पहुँच र गुणस्तर सुनिश्चित गर्नुपर्छ। उच्च शिक्षामा पहुँच र गुणस्तर हामीले के गर्नुपर्छ? बढाउनुपर्छ। अब पहुँच र गुणस्तर बढाएपछि उच्च शिक्षाका नागरिक भनेका कस्ता नागरिक हुन् त? यहाँ मात्रै काम गर्ने नागरिक भएर भयो? राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्ने खालको चाहिन्छ, अनुसन्धान गर्न सक्ने खालको चाहिन्छ। दुईटा कुरा सम्झाउनुपर्छ साथीले, दुईटा कुरा। के कुरा सम्झाउनु पर्यो? राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने, त्यसलाई प्रतिस्पर्धी भन्छ। अर्को अनुसन्धानमुखी, त्यस्तो नागरिक तयार गर्ने। कस्तो नागरिक तयार गर्ने त साथीहरू? अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी एउटा कुरा यो। अर्को कुरा अनुसन्धानमुखी, अनुसन्धानमुखी यस्तो। अब नवप्रवर्तन, वैज्ञानिक अरू अरू पनि छ यहाँ छन चाहिँ तपाईँ की पोइन्ट सम्झाउँदाखेरि चाहिँ अनुसन्धान गर्ने भनेको चाहिँ उच्च शिक्षाका जनशक्तिले हो भनेर सम्झिनु। हामीले चाहिँ थेसिस गर्छौँ, विभिन्न अनुसन्धान गर्छौँ, त्यो चाहिँ उच्च शिक्षामा गएर मात्रै हो। त्यसैले अनुसन्धानमुखी, नवप्रवर्तनात्मक, हैन, नवप्रवर्तनात्मक, वैज्ञानिक, अरू कुरा पनि आउँछ। यस्ता खालका मानव संसाधन के गर्ने? विकास गर्ने, मानव संसाधन विकास गर्ने, मानव संसाधन विकास गर्ने। ल, पाँचौँ नम्बरसम्मको नीतिगत उद्देश्य कण्ठै भयो साथीहरू, लेख्नुहोस् त। 5 नम्बरसम्मको नीतिगत उद्देश्य कसलाई याद भयो? ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ भन्नुहोस् त। ल, 5 नम्बरसम्मको कुराकानी सकिहाल्यो। अब हामी उच्च शिक्षा मात्रै प्राप्त गरेर जीवनभर चुप लाएर बसिरहने होइन, जीवन पर्यन्त सिकाइको कुरा है। आजीवन सिकाइ संस्कृतिको विकास पनि गर्नुपर्छ हामीले, जीवनभर सिकिरहनुपर्छ है। त्यसका लागि हामीलाई के गर्नुपर्छ त भन्दा पहिलो कुरो नेपाललाई पूर्ण साक्षर मुलुक बनाउनुपर्छ।
छैटौँ नम्बरको कुरा। अब साक्षरता अभियानसँग यसलाई जोड्न पनि सकिन्छ हामीले। साक्षरता अभियानको कुरा 2065 साल र 2069 साल दुई पटक नेपालमा हैन, यो चाहिँ साक्षरताको कुराकानी अलिकति बृहत रूपमा बढेको हो। 65 सालमा र 69 सालमा साक्षर अभियान हैन। अब हेर्नुहोस्, त्यसैसँग जोड्ने नेपाललाई पूर्ण साक्षर मुलुक बनाउनुपर्छ। नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने, पूर्ण साक्षर मुलुक, पूर्ण साक्षर मुलुक बनाउँदै, नेपाललाई पूर्ण साक्षर मुलुक बनाउँदै के गर्नुपर्छ अरे साथीहरू? आजीवन सिकाइ संस्कृतिको विकास गर्नुपर्छ। आजीवन सिकाइ संस्कृतिको विकास, आजीवन सिकाइ, उच्च शिक्षा मात्रै गरेर हुँदैन, आजीवन सिकाइ संस्कृतिको विकास गर्नुपर्छ। संस्कृति विकास गर्नु, आजीवन सिकाइ संस्कृति विकास गर्नु भन्ने रहेको छ। अब त्यो आजीवन सिकाइ संस्कृति चाहिँ कताबाट लिने त हामीले? औपचारिक शिक्षा त हाम्रो उच्च शिक्षा गरेपछि सकिहाल्यो, सकिएन? सकिहाल्यो। त्यस्ता शिक्षाहरू चाहिँ हामीले अनौपचारिक किसिमबाट, वैकल्पिक तरिकाबाट, परम्परागत ज्ञान सिपबाट र खुल्ला शिक्षाबाट, यो चार प्रकारले हामीले लिन सक्छौँ। एउटा अनौपचारिक शिक्षाबाट हो, अर्को वैकल्पिक तरिकाबाट, अर्को परम्परागत र खुल्ला शिक्षा। चारवटा प्रकारका शिक्षा साथीहरूले सम्झाउनुपर्छ। खुल्ला शिक्षा, यो चार प्रकारको शिक्षाबाट चाहिँ हामीले के गर्ने? आजीवन सिकाइ संस्कृति विकास गर्ने। छैटौँ नम्बरको कुराकानी क्लियर छ? आजीवन सिकाइ संस्कृति कसरी विकास गर्ने त नेपाललाई साक्षर मुलुक तुल्याएर भन्दाखेरि अनौपचारिक किसिमबाट, वैकल्पिक किसिमबाट, परम्परागत भनेको गुरुकुल, गुम्बा, मद्रसाबाट र खुल्ला शिक्षाको माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्ने। उच्च शिक्षा मात्रै प्राप्त गर्ने त अब अरू चाहिँ विद्यालय जान नपाएका मान्छेहरूले के गर्ने त? वैकल्पिक शिक्षा लिने हैन, परम्परागत गुरुकुल, गुम्बा, मद्रसाबाट चाहिँ परम्परागत शिक्षा लिने होला। खुल्ला विद्यालय, खुल्ला शिक्षाको माध्यमबाट जीवनभर सिकाइ संस्कृतिको विकास गर्ने। 6 नम्बरसम्म कुरा नि। ल एकचोटि रिकल गर्नुहोस्। बाल विकासलाई पङ्गु बनाउने, प्रभावकारी र गुणस्तरीय बनाउने हैन, आधारभूत शिक्षा अनिवार्य र निशुल्क बनाउने, माध्यमिक शिक्षा निशुल्क बनाउने हैन, माध्यमिक शिक्षा निशुल्क बनाउने, निशुल्क बनाएर चाहिँ कस्ता खालका जनशक्ति तयार गर्ने त? रचनात्मक खालका, सृजनशील खालका जनशक्ति तयार गर्ने। प्राविधिक जनशक्ति चाहिँ कस्तो त? सिपयुक्त र उत्पादन के अरे उद्यमशील जनशक्ति तयार गर्ने हैन। उच्च शिक्षाका जनशक्ति चाहिँ कस्ता खालका त? उच्च शिक्षाको जनशक्ति चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको वैज्ञानिक नवपरिवर्तनात्मक जनशक्ति तयार गर्ने र नेपाललाई पूर्ण साक्षर मुलुक बनाउँदै आजीवन सिकाइ संस्कृतिको विकास गर्ने। त्यो आजीवन सिकाइ संस्कृति चाहिँ कताबाट लिने त भन्दा अनौपचारिक, वैकल्पिक, परम्परागत र खुल्ला शिक्षाको माध्यमबाट लिने। ल आधा आधी सकियो साथीहरू, आधा आधी त क्लियरै भइहाल्यो साथीहरूलाई। के कन्फ्युजन छ यहाँसम्म? के कन्फ्युजन छ भने राखिहालौँ साथीहरू। यहाँसम्म केही कन्फ्युजन छ? छैन होला भन्ने मलाई लाग्छ। ल अब सातौँ नम्बरतिर हामी गयौँ। 7 नम्बरमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष अवसर छ। अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ? गुणस्तरीय शिक्षाको पहुँच सिर्जना गर्नुपर्छ है। अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षा, अपाङ्गता भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षाको पहुँच, गुणस्तरीय शिक्षाको पहुँच, शिक्षाको पहुँच। ल छैटौँ नम्बरसम्म जीवनभर सिकियो। केही त अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हेर्नु पर्यो नि त, उनीहरूलाई पनि गुणस्तरीय शिक्षाको पहुँच दिनु पर्यो नि त, उनीहरूलाई पनि जीवनयापन गर्न सक्ने खालको सक्षम बनाउनु पर्यो नि त है, उनीहरू पनि प्रतिस्पर्धा गर्न सक्ने खालको हुनु पर्यो नि त। हो त्यसैले जीवनयापन गर्न सक्षम यिनीहरूलाई दिने भनेको चाहिँ कस्तो ज्ञान हो? अपाङ्गता भएका बालबालिकालाई गुणस्तरीय पहुँच सिर्जना गरेर जीवनयापन गर्न सक्षम, उनीहरू पनि सक्षम छन् नि, अवसर दिएमा उनीहरूले पनि सिक्न सक्छन् नि। त्यसैले जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, प्रतिस्पर्धी नागरिक विकास गर्नु, यो दुईटा कुरा सम्झनु पर्यो। उनीहरूलाई पनि जीवनयापन गर्न सक्षम बनाउनु पर्छ र प्रतिस्पर्धी बनाउनुपर्छ। र अब अहिलेको कुराकानी के छ त भन्दा शिक्षा क्षेत्रका जनशक्ति, शिक्षा क्षेत्रका जनशक्तिले आफ्नो काम राम्रो गरेनन् भन्ने जनगुनासो छ, छैन त? हो। त्यसै भएर शिक्षा सेवामा चाहिँ शिक्षा सेवा गर्ने जनशक्तिलाई चाहिँ के गर्नुपर्छ? योग्यता बढाउनुपर्छ, सक्षमता बढाउनुपर्छ, कतिपयको इमान्दारिता नभएको हुनसक्छ, इमान्दारिता बढाउनुपर्छ र के गर्नुपर्छ? जवाफदेहिता, प्रतिबद्धता सुनिश्चित गरेर शैक्षिक सुशासन कायम गर्नुपर्छ। हाम्रो अन्तिम कुरो चाहिँ, जिस्ट कुरो चाहिँ के हो भने शैक्षिक सुशासन कायम गर्नु हो। शैक्षिक सुशासन कायम गर्नु हो। शिक्षा क्षेत्रमा जुन विकृति देखिएको छ त्यो चाहिँ हटाएर शैक्षिक सुशासन कायम गर्नु हाम्रो उद्देश्य हो। राष्ट्रिय शिक्षा नीतिको उद्देश्य चाहिँ के हो? शैक्षिक सुशासन कायम गर्नु हो। तर त्यसका लागि के गर्नुपर्छ त भन्नु भनेको छ भने शिक्षा सेवाका जनशक्ति, शैक्षिक क्षेत्रका जनशक्तिलाई, शैक्षिक सेवाका, शिक्षा सेवाका जनशक्तिहरूलाई के गर्नुपर्छ रे? के गर्नुपर्छ साथीहरू? एउटा योग्यता बढाउनुपर्छ, एउटा सक्षमता बढाउनुपर्छ, एउटा इमान्दारिता, इमान्दारिता छैन हैन, भएको भए पनि अझै राम्रो बनाउनु पर्यो हैन, प्रतिबद्ध बनाउनु पर्यो, उनीहरूलाई जवाफदेही बनाउनु पर्यो साथीहरू। हो, यस्ता कुरा सुनिश्चित गरेर, यस्ता कुरा सुनिश्चित गरेपछि बल्ल शैक्षिक सुशासन हुन्छ भन्नु भन्छ। शैक्षिक सुशासन कायम गर्ने कसरी त भन्दा यस्तो यस्तो कुरा गरेर शैक्षिक सुशासन कायम गर्ने, तर के गरी त भन्दा यसरी शिक्षा सेवा प्रवाह गर्ने जनशक्तिलाई चाहिँ, जसलाई हामीले शिक्षा सेवाका जनशक्ति भनेर भन्छ, जनशक्तिलाई योग्यता, सक्षमता, इमान्दारिता, प्रतिबद्धता, जवाफदेहिता सुनिश्चित गर्दै शैक्षिक सुशासन कायम गर्ने। 8 नम्बरसम्मको कुराकानी फिनिस। एकचोटि रिकल गर्नुहुन्छ? बाल विकास, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक शिक्षा, उच्च शिक्षा, जीवन पर्यन्त शिक्षा, आजीवन सिकाइ संस्कृतिको विकास गर्ने, अपाङ्गता भएका बालबालिकालाई पनि जीवनयापन गर्न सक्षम जनशक्ति तयार गर्ने र शिक्षा सेवामा शैक्षिक सेवा प्रवाह गर्ने जनशक्तिलाई के गर्ने? उनीहरूको योग्यता, सक्षमता, इमान्दारिता, जवाफदेहिता, प्रतिबद्धता सुनिश्चित गरेर शैक्षिक सुशासन कायम गर्ने। क्लियर? ल, 8वटा त सकियो। अब कतिवटा बाँकी छ? धेरै बाँकी छैन नि त, जम्मा 13वटा उद्देश्य हो। ल, यहाँसम्म क्लियर भयो। ल, अब 9 नम्बरमा जाउँ है त। ओके, 9 नम्बर ठिक छ, यहाँसम्म त क्लियर भइहाल्नुहुन्छ। 9 भनेपछि निजी सम्झने, 9 भनेपछि निजी सम्झने, निजी क्षेत्रका र सार्वजनिक विद्यालयहरू, जुन चाहिँ विद्यालयहरूको बिचमा असल अभ्यास छ, बेस्ट प्र्याक्टिस छ, त्यसलाई सम्मिलित गर्ने, सम्मिलन गर्ने र हाम्रो शिक्षा प्रणालीमा के गर्ने, रूपान्तरण ल्याउने भन्ने कुरा रहेको छ। 9 भनेपछि निजी सम्झने, सार्वजनिक तथा निजी क्षेत्रका असल प्रयासहरूलाई है, सार्वजनिक तथा निजी क्षेत्रका असल अभ्यासलाई बेस्ट प्र्याक्टिस त्यसलाई हामीले के भनौँ, असल अभ्यासलाई के गर्ने, फ्युजन गर्ने, त्यो भनेको चाहिँ सम्मिलन गरी। 9 भनेपछि निजी सम्झनुहोस्, निजी क्षेत्र र सार्वजनिक क्षेत्रका बेस्ट प्र्याक्टिसहरूलाई, असल अभ्यासहरूलाई के गर्ने, सम्मिलन गरी सार्वजनिक शिक्षा के गर्ने। ल, दुईटा कुरा बुझ्नुपर्ने रहेछ यहाँ, एउटा सार्वजनिक शिक्षा, निजी क्षेत्रका शिक्षा, तिनीहरूको असल अभ्यासहरूलाई के गर्ने रहेछ, हामीले फ्युजन गर्ने रहेछ। फ्युजन, सम्मिलन भनेको के हो, मिलाउने भने हो, मिलाउने जसरी हुन्छ मिलाउने भनेको। र सार्वजनिक शिक्षा के गर्ने, रूपान्तरण गर्ने, सार्वजनिक शिक्षा रूपान्तरण गर्ने।
भन्ने कुरा रहेको छ। यति कुरा हो। 9 निजी सम्झने, त्यो असल प्र्याक्टिसहरूलाई चाहिँ, बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ हामीले के गर्ने रहेछ, फ्युजन गर्ने रहेछ हैन, सार्वजनिक शिक्षा प्रणालीमा रूपान्तरण ल्याउने रहेछ भनेर भन्छ है त। यहाँसम्म केही कुराकानी छैन। अब दशौं नम्बर गुणस्तर मानक र मापदण्डको कुराकानी छ है। दशौं नम्बर चाहिँ के छ भने शैक्षिक गुणस्तरको मानक र मापदण्ड तयार गर्ने भन्ने कुरा छ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, वास्तवमा के गर्नुपर्छ त भन्दा शैक्षिक गुणस्तर मानक र मापदण्ड तयार गरेर शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु भन्ने कुराकानी रहेको छ। एउटा चाहिँ के गर्ने रे, शिक्षाको शैक्षिक गुणस्तर भन्छ त्यसलाई, शैक्षिक गुणस्तर, शैक्षिक गुणस्तरको चाहिँ मानक र मापदण्ड तयार गरी, दुईटा कुरा तयार गरी साथीहरू, मानक र मापदण्ड तयार गरी। तपाईलाई के भनेर क्वेसन सोध्न सक्छ यहाँ भने शैक्षिक गुणस्तर मानक र मापदण्ड तयार गरी शिक्षामा तयार गरी शिक्षाको गुणस्तर कायम गर्नु, शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु केसँग सम्बन्धित छ भनेर सोध्यो भने राष्ट्रिय शिक्षा नीति 2076 को नीतिगत उद्देश्य भित्रको 10औं नम्बर पोइन्टमा छ। हुन त 1 2 3 4 भनेर तपाईँहरूले सम्झिरहनु पर्दैन, तैपनि यसको मूल मर्म भनेको गुणस्तर मानक र मापदण्ड हो। मामा हो, सम्झिनुहोस्, मामा 10 मामा सम्झिनुहोस् है त। मामा एउटा मापदण्ड तयार गर्ने, एउटाको मानक तयार गर्ने, मानक र मापदण्ड तयार गरेर शिक्षाको के गर्ने, गुणस्तर बढाउने, शैक्षिक गुणस्तर के गर्ने, अभिवृद्धि गर्ने। यहाँसम्म 10औं नम्बरसम्म पुग्यो। हाम्रो अब तिनवटा छ, केही कुराकानी छैन तिनवटामा। तिनवटामा साथीहरूलाई सम्झाउनुपर्छ, अस्ति भर्खरै पनि सोधेको थियो, समकक्षता, गतिशीलता र पारगम्यता है, त्यो कुराकानी साथीहरूलाई सोधिरहेको छ है। कुरो बुझ्नुहुन्छ है? त्यो तिनवटा शब्द साथीहरूले सम्झाउनुपर्छ, तिनवटा कुरा। यो चाहिँ औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बीचको चाहिँ अन्तर सम्बन्ध स्थापित गरेर योग्यताको, शैक्षिक योग्यताको 11 नम्बर बराबरी बनाउने, समकक्षता भनेको बराबरी हो, त्यही भएर योग्यताको समकक्षता भन्ने कुरा 11 नम्बरमा पर्छ। यसरी पनि याद गर्दा साथीहरूले भइहाल्छ। योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता, पारगम्यता तिनवटा शब्द सम्झाउनु पर्यो है साथीहरू, तिनवटा शब्द, पारगम्यता। ल, योग्यताको के गर्ने रे? समकक्षता, योग्यताको के? गतिशीलता, योग्यताको के? पारगम्यता। यस्तो सुनिश्चित गर्नका लागि के गर्नुपर्छ? राष्ट्रिय योग्यता प्रारूप बनाउनुपर्छ। यस्तो सुनिश्चित गरी के गर्नुपर्छ? यस्तो सुनिश्चित गरी राष्ट्रिय योग्यता प्रारूपमा आधारित, राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय योग्यता प्रारूप भन्ने अहिले राष्ट्रिय योग्यता प्रारूप 2080 पनि आइसकेको छ, साथीहरूले बुझ्नुपर्छ होला। योग्यताको चाहिँ समकक्षता, समकक्षता भनेको बराबरी हो, त्यसको गतिशीलता र पारगम्यता सुनिश्चित गरेर राष्ट्रिय योग्यता प्रारूपमा आधारित के गर्नुपर्छ? प्रणालीको विकास गर्नु। राष्ट्रिय योग्यता प्रारूपमा आधारित प्रणालीको विकास गर्नु भन्ने रहेको छ। आधारित प्रणालीको विकास गर्नु, शिक्षा प्रणालीको विकास गर्नु भन्ने राष्ट्रिय शिक्षा नीति 2076 को नीतिगत उद्देश्यभित्र पर्छ। ल, त्यसका लागि चाहिँ के गर्ने त भन्दा के के बीचको अन्तर सम्बन्ध स्थापित गर्ने त? अलि लामो छ यो अन्तर सम्बन्ध चाहिँ कसको त भन्दा औपचारिक, अनौपचारिक र अनियमित शिक्षाको। औपचारिक, अनौपचारिक, अनौपचारिक र अरितिक। अरितिक भनेको अनियमित भनेको हो। यो तिनवटा शिक्षा अरितिक, अरितिक, यस्तो तिनवटा शिक्षा बीचको चाहिँ अन्तर सम्बन्ध स्थापित गर्दै योग्यतामा आधारित अथवा योग्यताको चाहिँ के गर्ने? समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु भन्ने कुरा हाम्रो हो। सम्झनु होला, समकक्षताबाट बराबर, समकक्षतासँग सम्बन्धित, सम भनेको एउटै भनेर सम्झनुहोस्, बराबरी। ल, यहाँसम्मको कुराकानीमा रिकल गर्नुपर्छ भन्नुपर्छ साथीहरू। सातौँ नम्बरदेखि भनिदिउँ। सातौँ नम्बरमा अपाङ्गता भएका हो। आठौँ नम्बरमा शिक्षा सेवाका जनशक्तिलाई चाहिँ हाम्रो योग्यता बढाउने कुरा छ हैन। 9 भनेपछि निजी र सार्वजनिक क्षेत्रका केही असल प्र्याक्टिसहरूलाई चाहिँ के गर्ने, बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सम्मिलन गर्ने भनेको छ। 10 नम्बरमा चाहिँ मामा छ, मामा शैक्षिक गुणस्तर र मानक र मापदण्ड तयार गरेर सबै तह र प्रकारका शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने भन्ने छ भने 11औँ नम्बरमा के छ, औपचारिक, अनौपचारिक र अनियमित वा अरितिक। अरितिक भनेकै अनियमित हो हैन, फर्मल, नन फर्मल र इन्फर्मल एजुकेसन भन्छ। यो तीनवटा एजुकेसनको बिचमा चाहिँ हामीले के गर्नुपर्छ, अन्तर सम्बन्ध स्थापित गर्दै योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गरी राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु। क्लियर? अब 12 र 13 बाँकी छ। अब 12 नम्बरमा चाहिँ के छ त भन्दा 8 12 अलिकति खतरै छ। 12 भनेको चाहिँ मुख्य कुरा हो, लगानी, पैसा हो नि, पैसा। 12 नम्बर चाहिँ के छ, 12 भनेपछि त अलिकति हामी वैशाख 12 गते सम्झिन्छौँ नि त, अलिकति खतरै खालको। 12 8 12 चाहिँ खासै मान्छेले रुचाउँदैनन् के होइन, 8 12 भनेपछि अलि रुचाउँदैनन्। त्यो 12 भनेपछि चाहिँ मुख्य गरी लगानी हो। वास्तवमा त संविधानले भनेअनुसार संवैधानिक र कानुनी चाहिँ प्रावधान अनुसार हामीले राज्यले के गर्नुपर्छ, शिक्षा क्षेत्रमा शैक्षिक लगानी सुनिश्चित गर्नुपर्छ। शैक्षिक लगानी सुनिश्चित गर्दाखेरि तीनवटा आधार मुख्य गरी हुन्छ। एउटा आधार भनेको पर्याप्तता, अर्को समन्वयिकता र अर्को प्रतिफलमुखी। प्रतिफलमुखी भनेको चाहिँ पैसा लगानी अनुसार गरे अनुसार नतिजा प्राप्त हुने खालको, त्यस्ता हुने खालको चाहिँ शैक्षिक लगानी सुनिश्चित गर्नुपर्छ। तीनवटा कुरामा आधारित गरेर शैक्षिक लगानी सुनिश्चित गर्नु। ल 12 नम्बर लेख्नुहोस् त, शैक्षिक लगानी सुनिश्चित गर्नु, शैक्षिक लगानी सुनिश्चित गर्नु है त, शैक्षिक लगानी सुनिश्चित गर्ने रहेछ। त्यसो भए हामीले चाहिँ संवैधानिक र कानुनी दायित्व पुरा गर्नका लागि शैक्षिक लगानी गर्नुपर्ने हो नि त राज्यले है। त्यसैले संवैधानिक र कानुनी दायित्व पुरा गर्न के गर्नका लागि भन्दा संवैधानिक र कानुनी दायित्व पुरा गर्न, कानुनी दायित्व पुरा गर्न, कानुनी दायित्व पुरा गर्न, दुईवटा कुरा पुरा गर्नका लागि, संवैधानिक र कानुनी दायित्व पुरा गर्नका लागि तीनवटा आधारमा शिक्षाको लगानी गर्ने। एउटा लगानी हो पर्याप्तता, एउटा पर्याप्तता, अर्को समन्वयिकता र the best value for money, प्रतिफलमुखी, प्रतिफलमुखी। ल हो, यो तीनवटा आधार मान्ने, एउटा पर्याप्तता, समन्वयिकता र प्रतिफलमुखी, यो तीनवटा आधारमा शिक्षाको लगानी गर्नुपर्छ। त्यसैले हाम्रो मुख्य कुरा भनेको के हो भने संवैधानिक र कानुनी दायित्व पुरा गर्न शैक्षिक लगानी के अरे तीनवटा आधार हुने गरी पर्याप्तता, समन्वयिकता र प्रतिफलमुखी हुने गरी के गर्नुपर्छ, शैक्षिक लगानी सुनिश्चित गर्नु, शैक्षिक लगानी सुनिश्चित गर्नु भन्ने हाम्रो के हो, राष्ट्रिय शिक्षा नीति। के भनिरहेको छौँ हामी भने राष्ट्रिय शिक्षा नीति 2076 साल 7 महिना 18 गते आयो। त्यसले भने बमोजिमका व्यवस्थाहरू के के हुन् त भन्ने कुरा हो। तर लास्टमा अब अहिले यो युग भनेको विज्ञान र प्रविधिको युग हो हैन, यो युग भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिमा के गर्नुपर्छ हामीले, परम्परागत शिक्षा र अहिले विज्ञान प्रविधिलाई के गर्नुपर्छ, एकीकरण गरेर आधुनिक शिक्षा प्रणालीलाई सुदृढ बनाउनुपर्छ हैन भन्ने कुरा रहेको छ। विज्ञान र प्रविधिमा आधारित शिक्षा, यो 13औं नम्बरमा के छ त, विज्ञान र प्रविधिमा आधारित शिक्षा छ, विज्ञान र प्रविधिमा आधारित शिक्षा है त। शिक्षा भन्ने कुरा भएपछि सकियो। ल 13वटा राष्ट्रिय शिक्षा नीति 2076 ले भने बमोजिमका नीतिगत उद्देश्यहरू, 13वटा नीतिगत उद्देश्यहरू साथीहरूलाई कण्ठ भयो होला भन्ने मैले अपेक्षा गरेको छु। ठिक छ। अब रणनीतिहरू 33वटा रहेको छ त त्यसका मुख्य मुख्य कुराहरू हामीले हेर्ने हो साथीहरू। अब सबै कुराहरू हेरेर साध्य लाग्छ त? लाग्दैन हैन। मुख्य मुख्य कुराहरू हेर्ने हो। अब मुख्य मुख्य कुरा साथीहरूलाई म भन्छु। ओके, ल यहाँसम्म क्लियर हुनुहुन्छ? स्क्रिनसट गर्नुपर्ने छ भने पनि गर्नुहोला, म सर देखाइदिन्छु एकचोटि है, अलिक सानो बनाएर। ल कुनै बाँकी छ भने लेख्नु होला। ओके, केही छ साथीहरू भन्नुहोस् त, केही छ भने कमेन्ट गर्नु है। ओके, ल